यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन,
तपाईँले भनेको कुरो जनताले मान्नुपर्ने तपाईँले भने जनताले मान्नुपर्ने तपाईँको कहाँ माने हेर्नुहोस्।
मानिसक्यो यो निर्वाचन आयोग।
एक्लै काँग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराएनौँ भने राजनीति छोडिदिन्छु।
एक्लै लडेर एक्लै लडेर
ल एक्लै आओस्, दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लै
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348 होला, एक दुई ठाउँ होइन, त्यही त भन्छु त।
अब अहिले दुई ठाउँमा आउनुभयो तपाईँले।
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने होइन, होइन हावादारी होइन। ऋषिजी, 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 म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
ल हेर्नुहोस् ल, तपाईँ एमालेको एक सिट केपी शर्मा ओली बालबाबु जित्यो भने तपाईँ के गर्नुहुन्छ? राजनीतिबाट सन्यास लिनुहुन्छ? होइन, राजनीतिबाट सन्यास लिनुहुन्छ तपाईँ? भन्नुहोस् ल, भन्नुहोस्, भन्नुहोस्, सन्यास लिनुहुन्छ? होइन, तपाईँ सन्यास लिनुहुन्छ? छोडिदिनुहोस्, मूल्याङ्कन छोड्नु, जनताले के गर्छ, जनताले के गर्छ अहिले भन्न सक्नुहुन्छ?
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कुनै ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न। कहाँ मैले त्यसो भनेको? आफै भनिसके, केपी ओली आफै भनिसकेका छन्।
होइन होइन, ए महेन्द्रजी यता सुन्नुहोस्, यता म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँ हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँको हो, तपाईँ सुन्नुहोस् त्यसमा होइन होइन, तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो।
म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै लडौँ, होइन होइन, ल एक्लै एक्लै है।
लडौँ गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चटाइदिन्छौँ।
तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिले पहिले सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस् सुन्नुहोस्, तर एमाले विगतमा के भयो?
गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। एक सिट पनि नजित्ने ठाउँ बनाइदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनुहोस्, एक्लै आउनुहोस्, तपाईँलाई ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेलाई ठाउँका ठाउँ धुलो चटाइदिन्छौँ।
हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनुभयो कि भएन?
तपाईँ सिद्धान्तहीन गठबन्धन एमालेको गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ।
ठाउँका ठाउँ तपाईँले एक एक गरेर आउनुहोस्, तपाईँलाई
नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको एक सिट यो गठबन्धनको कारणले एमालेको एक सिट आउँछ, केपी ओलीजीको सम्भावना छ। त्यो पनि राप्रपासँग तपाईँ गठबन्धन गर्नु हो भने। पानी जहाज भन्नुभयो, पहिला पनि कुनै बेला पञ्चायतकालमा पनि समुद्रमा नेपालको झन्डा जहाज हुन्थ्यो कि?
थिएन थिएन,
पहिला हुन्थ्यो, सामान सामान ओसार्ने पसार्नेमा थियो।
कानुन थियो, थिएन,
तर तपाईँले भन्नुभयो जहाज ल्याउँछु, तपाईँको कार्यालय खोल्नुभयो, अनि कहाँ गयो त्यो कार्यालय? कहाँ छ त्यो जहाज? कुन ठाउँमा चलिरहेको छ? अनि अस्ति तपाईँको त्यो के भन्छ भने यो हनुमन्ते खोलामा जहाज चल्यो, हिजो अस्ति तपाईँको मनोहरा खोलामा चल्यो जस्तो लाग्छ मलाई। तपाईँकै अफिस पनि जहाज चलाउने अवस्था भइसकेको थियो अरे नयाँ अफिसमा। त्यसैले नेपाली जनतालाई भ्रममा पारेर जुन 3 वर्ष शासन गर्नुभयो, नेपाली जनताले बुझिसक्यो। भन्नुभयो मैले लिम्पियाधुरा हो, फेरि तपाईँको राष्ट्रवादको नाममा नेपाली जनताको भोट ठग्न कोसिस गरिरहेको छ। तपाईँ त किताब त छाप्नुभयो, किताब किन बाँड्नु भएन? किन पुर्याउनु भएन? किन त्यत्रो किताब छापेर पैसा खर्च गरेर कसको इसारामा कसलाई सेवा गर्नुभयो? कहाँ गयो नेपाली जनताको राष्ट्रियता?
थाहै रहन्छ मलाई।
हो, मलाई थाहा छैन, कुनै स्कुलमा मैले किताब देखिनँ त, कहाँ गयो त्यो किताब? अनि तपाईँको पालोमा न उत्तरसँग राम्रो सम्बन्ध हुने न दक्षिणले विश्वास गर्ने, विश्वसनीयता कायम गर्नुभयो। ठिक छ, हाम्रो नेपालको उत्तर र दक्षिणमा हामी वास्तवमा सौभाग्यशाली पनि छौँ कि दुईटा विशाल मित्रहरू चाइना र भारत छ त। तपाईँको त्यो बेलामा कसैसँग सम्बन्ध भएन। अनि विकासको भन्नुभयो, के गर्नुभयो विकासको? कहाँ कुन सडक बन्यो, कुन ठाउँको बन्यो? तुइन हटाउँछु भन्नु हटिसक्यो न। तपाईँले परराष्ट्र नीति ब्यालेन्स गर्न सक्नुभयो न आर्थिक अवस्था राम्रो कायम गर्न सक्नुभयो। कमसेकम यो सरकारले छोटै अवधिमा भए पनि मलाई लाग्छ श्रीलङ्का हुनबाट बचाइदिएको त ठुलो कुरो हो। एमसिसी आयो भने नेपालको यो पशुपतिको मूल भट्ट पनि गोरा आउँछ अरे। एमसिसीको तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ अरे, त्यहाँ तल सेना बस्छ अरे, घर घरमा सेना बस्छ अरे। अमेरिकन सेना कहाँ छ,
तपाईँको पार्टीले भने हो, तपाईँको अहिले कोलिसन पार्टीले
कुन ठाउँमा छ? पशुपतिको मूल भुट को छ? भएकै मान्छे हो कि त्यो अमेरिकनहरू छ? मित्र, यो झुटो कुरा गरेर,
त्यही भट्ट हटाउने भने
झुटो कुरा गरेर किन हटाउनु भएन भट्ट?
भट्ट
कोसँग सरेन्डर गर्नुभयो? ल ठिक छ, हामी भट्ट हटाउन चाहँदैनौँ, तपाईँ किन हटाउन सक्नु भएन? 3 वर्ष तपाईँको सरकार थियो त।
तपाईँको प्रचण्डले हामीले
त्यसैले अब झुटो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुहोस्। जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा, निरङ्कुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठग्यो नेपाली जनतालाई, आज कहाँ छ राजा, कहाँ छ पञ्चायत व्यवस्थाका? तपाईँले जसरी ठग्नुभयो, अब तपाईँले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आँट नगरे हुन्छ। नेपाली जनतालाई 20 वर्षसम्म तपाईँले अब ल्याउँदैन। कहाँ चुनाव जित्नुहुन्छ तपाईँ? जानु गठबन्धनको सर्वे गर्नुहोस्, हेर्नुहोस् कहाँ गर्नुहुन्छ। यो त तपाईँको 200 सिट स्थानीय निकायमा आएको छ। यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरूमा स्थानीय निकायमा गठबन्धन भएन, सबै पार्टीले आफ्नै आफ्नै लड्यो, त्यो भएर तपाईँको 200 सिट आइदियो त। 5 दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सिट आउने थिएन। हो, तपाईँको 1 सिट यो गठबन्धनको कारणले एमालेको 1 सिट आउँछ, केपी ओलीजीको सम्भावना छ। त्यो पनि राप्रपासँग तपाईँ गठबन्धन गर्नु हो भने, नभए त्यो त कुनै हालतमा तपाईँ अब नेपाली जनतालाई गरेको घात
महेन्द्रजी, तपाईँ जस्तो कङ्ग्रेसको सहमहामन्त्री हावादारी कुरा गर्न सुहाउँछ भने
होइन, होइन, हावादारी होइन।
ल हेर्नुहोस्, ल ल तपाईँ ल ल एमालेको एक सिट केपी शर्मा ओली बालबहादुर जित्यो भने तपाईँ के गर्नुहुन्छ?
ऋषिजी, म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
राजनीतिबाट सन्यास लिनुहुन्छ? होइन, राजनीतिबाट सन्यास लिनुहुन्छ तपाईँ? भन्नुहोस् ल, भन्नुहोस्, भन्नुहोस्, सन्यास लिनुहुन्छ? होइन, तपाईँ सन्यास लिनुहुन्छ? छोडिदिनुहोस्, मूल्याङ्कन छोड्नु, जनताले के गर्छ, जनताले के गर्छ अहिले भन्न सक्नुहुन्छ?
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कुनै ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न। कहाँ मैले त्यसो भनेको हावादारी लिएर आउनुहोस्, हेर्नुहोस् हाम्रो गठबन्धनको कति मत छ।
त्यो दिवा सपना हुन्छ क्या, दिवा सपनाको कुरा नगर्नुहोस् न।
ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवा सपना हुन्छ।
होइन, तपाईँ जनतालाई चाहिँ अहिले नै गुमराह नराख्नुहोस् क्या। जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि होइन, होइन, हामी ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता 5 दलीय होइन
तपाईँलाई हरायो भने के गर्ने? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? होइन, तपाईँले भनेको कुरो जनताले मान्नुपर्ने तपाईँले भने जनताले मान्नुपर्ने तपाईँको कहाँ मान्यो?
मानिसक्यो। यो निर्वाचन आयोगमा भोट हाली स्थानीय निकायमा हालिसकेको छ नि त।
हेर्नुहोस्
मैले आफै थोरै भनेको छु र। निर्वाचन आयोगबाट तपाईँ किताब किन्नुहोस्, 5 दलीय गठबन्धनको भोट हेर्नुहोस्, एमाले कहाँ जित्दैछ मलाई भन्नुहोस् ल। म भोलि फेरि प्रोग्राम राख्नुहोस् ल,
ल, राखौँ ल, बहस गरौँ ल।
भोलि राख्नुहोस् फेरि। त्यसैले कहीँ छैन, एक दुई ठाउँ होला, एक दुई ठाउँ होइन, त्यही त भन्छु त।
अब अहिले दुई ठाउँमा आउनुभयो तपाईँले
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने एक दुई ठाउँ होला, नभए यसपालि बहुमत, अत्यधिक बहुमत, धेरै बहुमत, मलाई लाग्छ यस्तो अवस्था हुन सक्छ एमाले शून्यतिर पनि जान सक्छ है, गठबन्धनको कारणले शून्यतिर जान सक्छ। किनभने हरेक मोर्चामा उहाँहरूले सफल हुनुभएको छ। नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न। नेपाली जनताको मुड हेरिरहेको छु नि म त, त्यसै थोरै भने हो र।
स्वतन्त्रको पनि लहर छ है।
आउन सक्छ, आउन सक्छ, बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला, एमाले जित्दैन। त्यो मैले भने नि निर्वाचन आयोगको अपडेट जुन छ त्यसअनुसार भनेको। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, मैले भनेर हुँदैन नि, तपाईँहरू केलाउनु न, हेर्नु न।
होइन, गठबन्धन हुन्छ भने के आधार? काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नु गठबन्धन हुँदैन 100 सिट मध्ये।
एउटा कुरा के भन्नुहोस् भने महामन्त्रीजीले गठबन्धन हुँदैन, महामन्त्रीजी गठबन्धनको कार्यदलमै काम गरिरहनु भएको छ। तपाईँहरूलाई जानकारी गराउँ, सिट बाँडफाँडमै महामन्त्रीजी हुनुहुन्छ। त्यसैले पहिला उहाँहरूले भन्नुभएको होला।
होइन, हिजोको अन्तर्वार्ता मसँग जनता जान्न चाहन्छु
हिजैको गठबन्धन सुन्नुहोस् न, गठबन्धनको कार्यदलमै महामन्त्रीजी हुनुहुन्छ। गठबन्धन लगभग तपाईँ 90% टुङ्गिसक्यो, ल 90% टुङ्गिसक्यो, 10% मात्रै बाँकी छ।
90% टुङ्गिसक्यो। कङ्ग्रेसले कति सिट पाउँछ? कङ्ग्रेसले कति सिट पाउँछ भन्नुहोस् तपाईँ।
अहिले अब त्यो 10% बाँकी छ नि, 10% बाँकी छ नि, 10% बाँकीको रिजल्ट आइसकेपछि भनिहाल्छु नि त। त्यसै
जनता त गठबन्धन र यो एमाले सबैसँग वाक्क दिक्क भएका छन्, हामीलाई स्वतन्त्र चाहियो भनिरहेछन् नि त।
हेर्नुहोस्, एउटा कुरा के छ भने यो जनता अहिले पनि गठबन्धनैसँग छ। 3 वर्ष एमालेको कार्यकालको कारणले राजनीतिक दलहरूसँग जनताको वितृष्णा जस्तो देखियो।
त्यसो भए त एक्लै चुनाव लड्नु।
3 वर्षको कार्यकालमा उहाँहरूले राम्रो चलाउन नसकेको कारणले, तर अहिले 1 वर्षमा हामीले जनतालाई आशा जगाएका छौँ कि जनतालाई अहिले हामी भरोसा जगाएका छौँ।
स्थानीय निर्वाचन त स्थानीय निर्वाचनमा त त्यो देखिएन नि।
देखियो त, पहिला पनि
स्वतन्त्रहरूले धेरै लहर आयो त
पञ्चायतकालमा नानीमिया दाहालले जितेका थिएन, जितेको थियो त।
भनेर जनताको तपाईँले जनताको अवमूल्यन गर्दै हुनुहुन्छ।
एकाइ होइन, सुन्नुहोस्, एक दुई ठाउँमा होइन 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 होइन, मैले भने एक दुई ठाउँमा जनताले आफ्नो मत प्रयोग गर्छ, विशेषाधिकार गर्छ नि। यसको मतलब एक दुई ठाउँमा स्वतन्त्र जित्दैमा तपाईँले यो दलप्रति अविश्वास हो भन्न पाउनु भएन नि।
जनताले दलले गरेको जुन एकदम विकृतिहरू छ नि त्यसप्रति जनता वाक्क दिक्क भएको छ, यसमा के भन्नुहुन्छ?
छैन, एउटा 753मा स्थानीय निकायमा स्वतन्त्र कति जितेको छ? 4, 12, 12, 12% अनि 88,
12%, 12%, 88 त सबैमा भाग बन्डा हो, सबैमा भाग बन्डा हो।
अनि फेरि 88 त दलीय व्यवस्थामाथि विश्वास छ नि त। मैले भने जनताको विश्वास अहिले पनि दलीय व्यवस्थामा छ, खालि एमाले माथि छैन कि।
काङ्ग्रेसको कति सिट हो? 165 सिट, 75 सिट पनि हल्ला छ।
हाम्रो लगभग 100 सिट हामी भनेका छौँ होइन, 100 सिट भनेका छौँ, 90को हाराहारीमा हुन्छ हाम्रो,
50 सिटमा
90 काङ्ग्रेसले पाउँछ।
90 हाराहारीमा हुन्छ हाम्रो।
माधव कुमार नेपाल र प्रचण्डले भन्नुभएको छ अरे कि 75 सिटभन्दा काङ्ग्रेसलाई कुनै हालतमा दिने होइन, नै पनि गठबन्धनको
होइन सुन्न, उहाँ हाम्रो गठबन्धनको नेता हो, उहाँहरू भनिरहनु भएको छ 75 सिटभन्दा बढी दिइदिनु, हामीले भनेको छौँ 100 सिट, मिलाइजुलाएर हेर्नु न। त्यसैमा
नत्र माओवादीलाई फेरि 40% दिएर एमाले लान्छु भन्दैछ नि त, के भन्नुहुन्छ?
एउटा कुरा गर्नुहोस्, माओवादीलाई जति दिनु परे पनि हामी दिएर यो गठबन्धनभित्रै राख्छौँ हामी।
भनेपछि तपाईँहरू 50 सिट मात्रै हो।
अहिले एउटा कुरा, माओवादीलाई जति दिनुपर्छ माओवादीलाई सन्तुष्ट गरेर हामी राख्छौँ, माओवादी बाहिर जाँदैन, त्यो विश्वास दिलाउँछु
जस्तो यहाँले एमसिसीको कुरा गरिहाल्नुभयो, एमसिसी चाहिँ सबैभन्दा धेरै राम्रो छ पनि भन्नुभयो। तपाईँले जनतामा गएर एकजना जनताले सोध्नु भएको छ एमसिसी ठिक हो कि बेठिक हो भनेर?
जनतालाई।
बुझ्नु भएको छ एकजना जनताले ठिक हो भनेर तपाईँले?
एउटा कुरा, नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्र र 330मा गएर एमसिसीको बारेमा जनतासँग तपाईँको 1 महिनाको प्रशिक्षण दिएर राय गरेको छ कि जनता यदि एउटा कुरा होइन सुन्न, यदि एमसिसी ठिक
तर त्यो कुरा सुन्दैन।
कहाँ कहाँ दियो प्रशिक्षण, कुन ठाउँमा दियो प्रशिक्षण?
ल एमसिसी यदि ठिक नभएको भए, जनताले ठिक नभनेको भए त आज के हाल हुन्थ्यो भन्नुहोस् त? हामीलाई सरकारमा रहन दिन्थ्यो?
तपाईँको एजेन्डा एमसिसी नै थिएन स्थानीय निर्वाचनमा।
तर जनताको भनाइ के छ भन्दाखेरि विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने प्रयास गर्यो काङ्ग्रेसले भनेको छ।
के भन्नु?
विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने काम गर्यो काङ्ग्रेसले भनेको छ जनताले।
काँग्रेस सुन्नुहोस्, काँग्रेस आफै बलियो छ, अरूको शक्ति लिएर आर्जन गर्नुपर्ने आवश्यकतै छैन।
त्यही भएर
तर सुन्नुहोस्, काङ्ग्रेसको अरूको शक्ति लिएर अरू पार्टीको तपाईँ भन्नुहोला, काङ्ग्रेसलाई जनताले आफै यति माया गरिदिएको छ। हो, अहिलेको अवस्थामा जति डेमोक्रेटिक कन्ट्रीहरू छन्, छिमेकी मित्रहरू छ, सबैसँग समन्वय गरेर अहिलेको अवस्थामा विश्व राजनीतिमा जानुपर्ने आवश्यकता छ। त्यसैले सबैसँग मित्रता छ हाम्रो, तर शक्ति हाम्रो आफ्नै हो।
मैले यसैमा थप्दिन चाहेँ, हिजोको दिनमा काङ्ग्रेसको त्यत्रो वीर इतिहास पुग्यो काँग्रेस, आज गठबन्धनको लागि यत्रो सिट आएर यो कुरा लाज मर्दो लाग्दैन कोही कसैलाई?
सही हो, सही हो, सही हो।
हिजोको दिनमा काँग्रेस एक्लै लड्या होइन,
म मित्र भनौँ, म मित्र भनौँ, म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै
एकता 5 दलको बैशाखी टेक्नु पर्ने।
अनि गठबन्धनमा यत्रो सिट
लडौँ,
लडौँ,
आयो।
होइन होइन, ल एक्लै एक्लै है, तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्, तर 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 विगतमा के भयो सुन्नुहोस्, तर एमाले विगतमा के भयो, हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो, थाहा पाउनु भयो कि भएन?
गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चढाइदिन्छौँ। गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चढाइदिन्छौँ। एक सिट पनि नजित्ने हामी बनाइदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनुहोस्, एक्लै आउनुहोस्, तपाईँलाई ठाउँका ठाउँ ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेलाई ठाउँका ठाउँ धुलो चढाइदिन्छौँ। तपाईँ सिद्धान्तहीन गठबन्धन एमालेले गर्दैन।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न,
ठाउँका ठाउँ तपाईँ एक एक लडेर आउनुहोस्, तपाईँलाई एक सिट पनि जित्नुहुन्न।
ए मित्र सुन्नुहोस्, एक्लै एक्लै
तर मैले यसैमा जोड दिन
उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नुभयो नि, स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भनिदिइसक्यो।
ल एक्लै जित्दा आउनु, एक सिट जित्दैन कहाँ उहाँले भन्नु।
तपाईँ जित्नुहुन्न ल, डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले पनि जित्नुहुन्न ल।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब,
मैले यसैमा
किताबमा तपाईँ पैसा किनेर आउनु, तपाईँ
किताब किन्न के अप्ठ्यारो भयो?
निर्वाचन आयोग भन्छ जनताको भावना बुझ्नु पहिला, बुझ्नुभयो कि?
काङ्ग्रेसलाई यति कमजोर भयो कि एक्लै लड्नै नसक्ने भयो।
यहाँले जस्तो निर्वाचन आयोगको उदाहरण दिइराख्दा चाहिँ पहिला त जनताको भावना बुझ्नु पर्यो नि।
तपाईँ आफ्नो अभिव्यक्तिमा
मत हालेको जनताले हो नि।
जनताले आफ्नो भावना प्रकट गरिसकेको छ, जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ।
जनताले आफ्नो भावना प्रकट गर्नलाई निर्वाचन
त्यो निर्वाचन आयोगमा त जनताकै भावना छ नि।
तपाईँ सक्नुहुन्छ एक्लै चुनाव लड्न? उहाँले त च्यालेन्ज
एक्लै एक्लै लडोस् ल, एक्लै
हामी एक्लै काङ्ग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हराइदिउँ भने राजनीति छोडिदिनुहोस् ल।
एक्लै लडेर, एक्लै लडेर,
एक्लै आओस्, दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लै
एक्लै लडेर त कति आयो?
हाम्रो कति छ? 348।
तर
अब आफ्नो अभिव्यक्तिबाट
के कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ?
कहाँ छ तपाईँ?
थोरै ठाउँमा।
वडा सदस्यसम्म बनाइरहनु
ए तपाईँलाई थाहै छैन
मान्यज्यू,
अहिलेको कुरा छोड्नुहोस्, अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको उ दिनु न
हो।
तपाईँ आफै
जवाब अब दिनुहोस्। तपाईँले एक्लै लड्न हिम्मत राख्नुहुन्छ?
तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आराम राख्दैन भन्ने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै, तर विगतमा उहाँले गठबन्धन गर्नुभयो।
रमेश
काङ्ग्रेसलाई एक्लै लडाउने उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त।
यसलाई कसरी गठबन्धन भन्ने क्या? गठबन्धनमा 5वटा दल छ, 3वटा त कम्युनिस्टै सिद्धान्त बोकेको छ, तपाईँको सिद्धान्तै मिल्दैन, यसलाई कसरी गठबन्धन भन्ने क्या?
त्यही त।
म भनौँ एउटा कुरा भनौँ मित्र भनौँ, सिद्धान्तको तपाईँ भन्नु हो ल, उहाँहरूले कहिले काहीँ भन्नुहुन्छ नि, हो तपाईँको कुरा बुझिहालेँ, म तपाईँको कुरा बुझिहालेँ नि, म तपाईँलाई कुरा बुझिहालेँ।
मिलेर खाउँ भने कम्युनिस्ट होइन र? तपाईँको न विचार मिल्ने, न सिद्धान्तै मिल्ने होइन, न भिजन मिल्ने, अनि जनता सामु गठबन्धन गर्न कसरी जाने क्या?
सुन्नुहोस्, कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त, यदि सिद्धान्त एउटै हो भने 21वटा कम्युनिस्टको पार्टी किन?
होइन, काङ्ग्रेसको सिद्धान्त छैन भन्न खोज्नु भएको,
होइन सुन सुन, होइन किन म भन्छु उहाँलाई, तपाईँले सिद्धान्तको कुरा गर्नु हो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस्, एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल। ए दोकान 20वटा खोल्ने, दोकान 20वटा खोल्ने तपाईँले, अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने, सब दोकान बन्द गर्नुहोस्, एउटा को हुने? प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने?
तर कम्युनिस्ट बिग्रे पनि त काङ्ग्रेस बिग्रिन सक्थ्यो नि त।
तपाईँहरूको नि राप्रपासँग वैचारिक मेलता छैन है, वैचारिक विभेद नै छ।
हामी त सुध्रेकै छौँ,
तपाईँहरू किन गठबन्धन गरिरहनु भएको छ? आरोप त उहाँले लगाउनु पर्यो नि।
हामी त सुध्रेकै छौँ, त्यही भएर त नेपाल अहिलेसम्म तपाईँको राम्रो अवस्थामा छ त। हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेका छौँ, यसको राष्ट्रियता जोगाएको छौँ, आर्थिक अवस्था जोगाएको छौँ, विकास निर्माण अगाडि बढाएको छौँ।
कसरी राष्ट्रियता जोग्नु? उच्च तहलाई सुविधा बढाएर कसरी राष्ट्रियता जोग्नु?
Thank you, thank you.
5000लाई सुविधा दिएर कसरी राष्ट्रियताको अर्थ जोगाउनु?
धन्यवाद। अब
तपाईँहरूको राप्रपासँग सिद्धान्त मिल्छ
म तपाईँलाई त्यही भन्दैछु, राप्रपासँग हाम्रो सिद्धान्त पनि मिल्दैन, नीति पनि मिल्दैन, तर कतिपय कुरा
अनि चुनावी तालमेल किन गर्नुहुन्छ त?
तालमेल र गठबन्धन फरक कुरा हो। सिद्धान्त गठबन्धन उहाँहरू चुनाव अघिदेखि उहाँले भनिरहनुहुन्छ हामी 20 वर्ष 25 वर्ष गर्छौँ भनिसकेपछि
फरक भए पनि कुरो त आखिर चुनाव जित्ने नै हो नि, सिट प्राप्त गर्ने नै हो नि।
कुरा उही हो, शब्दमा मात्रै फरक छ, तालमेल गठबन्धन उही हो, शब्दमा मात्रै फरक छ।
चुनाव जित यो महेन्द्र यादवका लागि होला, थुतुनो चिलाएर बोल्नु एउटा सभ्यताका साथ बोल्न जान्नु पऱ्यो नि।
तपाईँ थुत्रो नचिलाइकन सबै कुरा भन्नुहुन्छ।
अनि एउटा कुरा के महेन्द्र यादवको लागि होला, तर फरक के हो भने नेपाली काङ्ग्रेसले एसपीपी अर्को ढङ्गले गर्दैछ। यही एसपिपीको कारणले यस्तो पनि हुनसक्छ, बिचैमा उहाँहरू भड्खाला परेर छोड्यौँ भनेर एसपिपीले गर्दा भने गठबन्धनका टुक्रा टुक्रा पार्ने उहाँ नेपाली काङ्ग्रेसको बीपी काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस राष्ट्रिय परिषद छैन, उहाँहरूका पनि दोकान दोकान छन्।
एसपिपी भएकै छैन, एसपिपी भएकै छैन। ए पनि उहाँ झुटो बोल्दै हुनुहुन्छ। एसपिपी भएकै छैन, उहाँ झुटो बोल्दै हुनुहुन्छ,
त्यसैले उहाँहरू भरै पछि गठबन्धन गर्दै हुनुहुन्छ।
एसपिपी प्रस्ताव गर्ने त नेकपा एमाले हो।
असभ्यतापूर्वक प्रस्तुत नहोस्, सभ्यतापूर्वक प्रस्तुत।
प्रचण्ड ज्वाली तत्कालीन परराष्ट्र मन्त्री 2019मा, अनि 2019मा नेकपा एमाले एसपिपी प्रस्ताव गरेको होइन, नेपालमा एसपिपी चाहिन्छ, सैनिक गठबन्धनमा जानुपर्छ नेपाल भनेको होइन।
हजुर, होइन नि, होइन होइन होइन, एसपिपी भएकै उहाँहरूकै पालामा सुरु गरेको म छु।
झुटो बोल्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ नि, झुटो बोल्दै हुनुहुन्छ।
म तपाईँ
तपाईँ केपी ओलीले आफै भनिसके, केपी ओली आफै भनिसकेका छन्।
होइन होइन, ए महेन्द्रजी यता सुन्नुहोस् यता, म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
101 जना मन्त्रीको क्याबिनेट
हो त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँ हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँको हो, तपाईँ सुन्नुहोस् त्यसमा होइन होइन, तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हो, हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो सुशील कोइरालाले नै राख्नुभएको डकुमेन्ट ल्याएर
थुतुनो अरूलाई भन्ने सजिलो नभन्ने।
तपाईँले अपोज किन गर्नुहुन्न त्यति बेला?
हेरे हुन्छ। तर कुरा के हो भने सुशील कोइरालाले राख्दा पनि सुन्नु न, सुशील कोइरालाले राख्दा पनि आइपिएसको अङ्ग थिएन।
तपाईँले किन अपोज गर्नु भएन?
म इमान्दारितापूर्वक बोल्छु, सुन्नुहोस् सुन्नु सुन्नु, आइपिएसको अङ्ग थिएन।
तर 2019मा त थियो।
आइपिएसको अङ्ग कहिलेसम्म थिएन भने जब अमेरिकी राष्ट्रपतिले अब आइपिएसको अङ्ग भने 13 पछि भने 5देखि सुरु भएको नि त। हामी यो एमसिसीमा 5देखि सुरु भएको, अल्पविकसित देशहरूलाई सहयोग गर्नु पर्यो नि अमेरिकाले भनेर भनिसकेपछि सुरु भएको सैद्धान्तिक रूपमा। जब आइपिएसको अङ्ग भयो हो भनेर भनिसकेपछि हामीले नै अध्ययन गरेर यसलाई होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ, हामी मानेनौँ।
हिजो एमसिसी टेबल गर्ने नेकपा एमाले, एसपिपी प्रस्ताव गर्ने नेकपा एमाले, नागरिकता विधेयक ल्याउनका लागि मरिमेटी नेकपा एमाले, अनि आज पानीमाथिको ओभानो नेकपा एमाले।
होइन होइन, एमसिसी एमाले होइन, एमसिसी पनि शेरबहादुरजी र प्रचण्डजी हुँदै सुरु भएको।
प्रचण्डजीको प्रक्रियादेखि, प्रचण्डजीको पालोदेखि एमसिसी सुरु भएको, केपी ओली
एसपी पनि उहाँहरू नै हो। यो असभ्य यो असभ्य नहुनुहोस् है, सभ्य हुनुहोस्, डेमोक्रेसी यस्तो हुँदैन।
हुँदै आएको अगाडि, केपी ओली हुँदै।
चुनौती आयो महेन्द्र दाई, तपाईँलाई चुनौती आयो है।
एमसिसी पनि उहाँहरूले हो, एसपी पनि उहाँहरूले हो। खालि एमसिसी हामीले के गरेको भने जस्ताको तस्तै बताइदिउँ। अब संसदमा ल्याउनु पर्ने भएपछि केपी ओलीले संसदमा बोलेको रेकर्डै हेर्नुहोस्, यो अविच्छिन्न उत्तराधिकार संस्था हो। सरकार अघिल्लो सरकारले ल्यायो, मैले संसदमा ल्याइदिएको छु। कृष्ण महरा हुँदा पनि गर्ने के हो तपाईँ गर्नुहोस्। अनि अग्नि सापकोटा तपाईँले किन होल्ड गर्नुभएको छ?
केपी ओली प्रधानमन्त्री हुँदा ऋषि धमलाको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ एमसिसी हामीले पास गर्छौँ भनेर भन्नुभएको छ।
फेल गरे नि गराउनुहोस्, पास गरे नि गराउनुहोस्, संसदमै भन्नुभएको छ नि त। हो
त्यो अहिले पनि तपाईँ इन्टरनेटमा गएर खोज्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ।
होइन, एमसिसी त अविच्छिन्न उत्तराधिकार संस्था
ऋषि धमलाले सोध्नु भएको छ त्यति बेला एमसिसी
सही हो।
होइन।
पास गर्छ
उहाँले मलाई पनि सोध्नु भएको छ, मैले भनेको नि रेकर्ड हेर्नु न, त्यही भनेको छु मैले। यो संसदको बिजनेस हो। अब सभामुखले होल्ड गर्नुभएको छ, सभामुखले ल्याउनु भयो भने त्यही बेला निर्णय हुन्छ, हाम्रो पार्टीले निर्णय गरेको छैन भनिसकेको छु मैले।
भनेपछि एमसिसी नागरिकता विधेयक सबैमा एकमुख होइन त सबै दल?
होइन होइन होइन, कहिले एकमुख थियो भने यो वैवाहिक अङ्गीकृतको 7 वर्षको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर जुन ल्याएको थियो संसदमा फुल हाउसमा, त्यो त्यति बेलासम्म हाम्रो सहमति नै थियो। काँग्रेसले पनि कराए पनि मानेकै थियो।
यो
सत्ता पक्ष प्रतिपक्ष जुन भए पनि यम अधिकारी र
अनि सुन्नु न,
खगराजी, यसो सुन्नु त साथीहरू, एकछिन सुन्नु त।
अनि अर्को कुरा म तपाईँलाई के बताउँ भने नागरिकता पाउनुपर्छ भन्ने कुरामा भरे हामीले अध्यादेश ल्याएको हो नि, त्यो त सही हो।
खगराजी जस्तो खगराजी मलाई एउटा कुरो भनिदिनु, जस्तो एसपिपी पारित गर्ने तयारीमा हो शेरबहादुर देउवा सरकार, यसलाई अगाडि बढाउने हो?
यसले एसपिपी हामी मान्दैनौँ भनेन नि, पत्र पठाउँदाखेरि त्यो पत्र देऊ भने संसदले माग्दा त भनेन।
ल भन्नु यहाँ।
उसले एसपिपीको नाममा सुन्नु सुन्नु, एसपिपीको नाममा गर्दैनौँ, अर्कै नाममा गर्छौँ, कन्टेन्ट त्यही हो भनेर त लेखी पठाएको छ, नत्र पत्र ल्याउनु पऱ्यो नि संसदमा। त्यस कारणले संसदमा आउनु पऱ्यो, संसदले मागिरहेछन्।
एसपी ल्याएको होइन, एसपी ल्याएको होइन, एसपी ल्याएको कुरा होइन।
त्यस कारण एक दिन यस्तो हुनेछ कि उहाँहरू दुर्घटनामा पर्नुहुनेछ। त्यो हो कुरा
होइन, दुवैजना संविधान
होइन, यहाँ त देशप्रति मिलीभगत गरेको देश थियो।
ठिकै छ नि।
उहाँ सिसिटिभी फुटेज र यम अधिकारी साटाए जस्तो यो मिलीभगत गरे जस्तो देखियो।
होइन, किन ए बाबा, तपाईँले महाप्रसाद अधिकारीलाई एमा अधिकारी भन्नुभएको भने 2073 सालमै म नेकपा एमालेमा छैन भनेर उहाँले लेखेर दिएकै पत्र छ। अहिले जबरजस्ती
कहिले बझाङको, कहिले बाजुराको, कहिले डोटीको, कहिले कटारी।
खोटाङ गेटको यम अधिकारी
होइन बाबा, त्यो कुरासँग उहाँले होइन भन्नुभएको छ, हामीले होइन भनेका छौँ।
यम अधिकारी अहिले कहाँको?
तपाईँहरू खोल्नु न त्यो कुरा। तर सिसी फुटेजको कुरा त मैले भनेको छु।
तर हामीले खोज्नुपर्ने जनतालाई तपाईँले सूचित गर्नु
सिसी फुटेजको कुरा त रिभाइभ जो गरियो त्यो रिभाइभ गर्दाखेरि त्यो गाडी पनि त्यहाँ छ। अनि त्यो कल डिटेल देऊ भन्दाखेरि नमान्ने मानबहादुर विश्वकर्मा, शक्ति बस्ने, देवगुरुङ हुनुहुन्छ नि त, हामी त माग गरिरहेछौँ, छानबिन गर्नु परेन। एम अधिकारी, महाप्रसाद अधिकारी अहिले पनि म सङ्गठन विभागको सदस्य छु, आउनुहोस्, म प्रमुख छु, आउनुहोस् मेरो पार्टी कार्यालयमा। एम अधिकारी, महाप्रसाद अधिकारी अर्थ योजना विभागको सदस्य हो भने म उहाँले होइन, म सङ्गठन विभागबाट राजीनामा दिन्छु। अनि तपाईँलाई यत्रो कुरा भन्दाखेरि नपत्याएर दुनियाँले बाहिर भनेको कुरा
होइन, त्यो त जनता समक्ष ल्याउने जिम्मेवारी त हजुरहरूको हो नि।
भनिसकेँ त, सार्वजनिकै गरिसकेँ।
होइन, यो फोटो भनेर फोटो ल्याउन सकिँदैन। यो मान्छे यो अहिले हामी के
अनि उहाँ दिउँला तपाईँलाई त जो हो त्यो पनि दिउँला दिन पर्दा, तर त हाम्रो विधि हुन्छ।
अब यसलाई
यस कारणले म तपाईँलाई के भन्छु भने गठबन्धन गर्नुहोस्, ठिक छ।
तर सिसिटिभी त एम अधिकारी लिएर जानुभयो भनेर हल्ला छ।
हजुर
जनताले लाउने गरी आरोप चाहिँ
हजुर,
एम अधिकारीले सिसिटिभी बोकेर जानुभयो अरे
सिसिटिभीसँग।
सिसिटिभी उहाँले छुन पाउनु होइन।
राष्ट्र ब्याङ्कतिर।
तपाईँले भनेको लेनदेन मैले त सार्वजनिकमै भनेको छु होइन। मलाई त्यस्तो कुराको प्रमाणित गर्नुहोस्, राजनीतिबाट सन्यास लिन्छु, झुन्याइदिए हुन्छ भनेको छु मैले होइन। त्यस कारणले त्यो होइन।
यो त गगन थापाले एमसिसी पारित गरेपछि चार पाटा मुडेर कटाइदियो भनेको छ।
यम अधिकारी सुन्नु सुन्नु
देशलाई घाटा परेपछि, देशको जनतालाई घाटा परिसकेपछि तपाईँहरू व्यक्तिगत रूपमा
भने जस्तो भयो होइन, भने होइन होइन। तपाईँ सुन्नु न, महाप्रसाद अधिकारी नेकपा एमालेको पार्टी सदस्य प्रमाणित गर्नुहोस्। उहाँले होइन भन्नुभएको छ, म सङ्गठन विभाग प्रमुख, मैले होइन भनेको छु।
हो चाहिँ को त हो कि हो को यम अधिकारी
हुँदै होइन, उहाँ होइन। महाप्रसाद अधिकारी नेकपा एमालेमा हुनुहुन्न।
ल, thank you so much,
भन्ने को हो?
सुन्नुहोस्, नेकपा एमालेमा अहिले महाप्रसाद अधिकारी नभएको कुरा सत्य साँचो हो। यति कुरा भन्नु।
thank you so much sir, thank you so much.
ल, धन्यवाद।
ल अब यो कार्यक्रम यहीँ सकियो।
होइन, उहाँसँग
किन?
त्यो कुनै हालतमा नेपाली काँग्रेस मान्दैन अङ्ग हुन। तेस्रो कुरा उहाँले ल्याउनु भने यो फुटेजको कुरा, यो अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि र विष्णु पौडेल हुँदाखेरि संसदमा समिति बनेको होला नि, थियो नि त। अनि रिजाइन गर्नुभयो, गर्नु भएन नि त। तर नेपाली काङ्ग्रेसकै पालोमा एकचोटि रामशरण महतलाई डलरको लाग्दाखेरि उहाँलाई सस्पेन्ड गरियो, रिजाइन गर्नुभयो। अनि त्यसपछि समितिले आफ्नो सत्य तथ्य ल्यायो। अहिले वास्तवमा यो अहिले जनार्दनजीले पनि गर्नुभएको रिजाइन जुन छ नि, रिजाइन त गर्नुभयो नि, अनि उहाँको पालोमा रिजाइन नगर्दा पनि ठिक, अनि हामीले रिजाइन गर्दा पनि बेठिक।
चोरको खुट्टो काट भने जस्तो सिसिटिभी फुटेज चोरको खुट्टा काट्नु पर्छ।
त्यसैले होइन चोर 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 वास्तवमा भन्यो भने चोर काँग्रेस र यो गठबन्धनको सरकार होइन, जसले रिजाइन गरेन त्यो चोर हो कि? तपाईँहरू पत्ता लगाउनु पर्यो नि त।
अनि उहाँले सुन्नुहोस् न, उहाँले बेठी गर्दा पनि ठिक, उहाँले राष्ट्रघाती काम गर्दा पनि ठिक, हामीले राष्ट्रवादी काम गर्दा पनि बेठिक।
महाकाली
त्यसैले नेपाली जनता सुन्नुहोस्, हो महाकाली सन्धि कसले पास गराएको?
कोसिस
केपी ओली। महाकाली सन्धिमा पार्टी फुटेको होइन?
तपाईँको शेरबहादुरले होइन, शेरबहादुर शेरबहादुर होइन प्रधानमन्त्री, उसले गरे होइन, प्रतिपक्षमा थिएन।
पार्टी फुटेको हो कि होइन? पार्टी वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने, कोही अपराधी यदि महाकाली सुन्नुहोस्, महाकाली सन्धि बेठिक हो भने केपी ओली बेठिक हो।
तपाईँ हो राष्ट्रघाती, अपराधी नै हो तपाईँ, तपाईँ हो। तपाईँ कोसी बेच्ने, तपाईँ गण्डकी बेच्ने, तपाईँ महाकाली बेच्ने, तपाईँ
वामदेव र केपी ओली अलग भएको होइन?
कसरी हुने, कसरी हुने?
ल त महाकाली पञ्चेश्वर परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन?
तपाईँ अहिले प्रधानमन्त्री शेरबहादुर होइन हो त? होइन तपाईँ, होइन तपाईँ होइन सरकारमा
केपी ओली त पास गराउन लाग्नुभयो नि हाउसमा त। त्यसैले अब झुटो कुरा नबोल्नुहोस्, नेपाली जनता मान्नेवाला छैन।
झुटो तपाईँले बोल्नुभयो, शेरबहादुरको प्रधानमन्त्री तपाईँ
र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस्। अब झुटो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ।
हो, पर्दाफास गर्नु। काङ्ग्रेस ठग,
एमाले मिलीभगत छैन। हामी त भन्छौँ एमसिसी हामीले पास गरे, हामी त भन्छौँ कहाँ, तर उहाँहरूको आँट छ, अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि।
एमसिसी त
भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता। सावधान नेपाली जनता, कि ठग्न पाइन्छ? आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ।
लाजै छैन। अब यो सुरु तपाईँले पास गरेको
हो, लाज एमालेलाई छैन, हो लाज एमालेलाई छैन। सही कुरा भन्नुभयो, हामी त भन्न सकिरहेको थियौँ।
सम्झौता तपाईँले पालना गरेको एमसिसी तपाईँले पालना गरेको,
एमाले पार्टी लाजै नभएको पार्टी हो। एमाले पार्टी लाजै नभएको पार्टी हो, जसले हरेक चोटि झुट बोल्दै तपाईँको असुलिरहेको छ कि।
पेन्सन काण्ड पजेरो काण्ड गर्ने काङ्ग्रेस हो, पेन्सन पजेरो काण्ड काङ्ग्रेसले गरे हो।
ए तपाईँको अब पनि लिम्पिया धुराको नाउँमा भोट माग्ने, किताब लुकाउने, अनि त्यसपछि किताब लुकाउने, अनि त्यसपछि भोट माग्ने।
किताबमा होइन, किताबमा तपाईँ किताब छाप्नुभयो अहिले, किताब छाप्नु सरकारमा तपाईँ हुनुहुन्छ
त्यसैले नेपाली जनता एमालेसँग सावधान। नेपाली जनताले एमालेको झुटो पार्टी हो, यसलाई यसपालि शून्यतिर झार्नुपर्छ।
रोकिदिनु।
धन्यवाद, जय नेपाल।
Thank you, thank you so much, thank you so much.
शून्य त शून्य हो।
कफी खाँदै गफ गर्ने।